जनमत संग्रह गर्नै नहुने असम्भव कुरा त होइन, तर जनमत संग्रह के विषयमा गरिन्छ भन्ने कुराले पनि निकै महत्त्व राख्छ। नेपालको इतिहासमा जनमत संग्रह हुँदै नभएको प्र्याक्टिस पनि होइन, एकपटक भइसकेको छ। जनमत संग्रहमा जनताले कुनै दुई विकल्पमा मत राख्न पाउँछन्, जसले सिधै व्यवस्था, शासन र कानुन नै परिवर्तन गर्ने सामर्थ्य राख्छ। नेपालको इतिहासमा फर्केर हेर्ने हो भने विक्रमसम्मत 2037 सालमा जनमत संग्रह भएको थियो। राजा महेन्द्रले सुरु गरेको दलविहीन पञ्चायती व्यवस्थाको चौतर्फी विरोध भएपछि नेपालमा बहुदल वा तत्कालीन शासन र पञ्चायती व्यवस्था मान्ने भनेर जनमत संग्रह गर्ने घोषणा भएको थियो। 2036 सालमा आफ्नो शासनको विरोधमा व्यापक विद्यार्थी आन्दोलनको पृष्ठभूमिमा राजा वीरेन्द्रले 2036 जेठ 9 मा सार्वजनिक घोषणा गर्दै सार्वभौम बालिग मताधिकार सहितको जनमत संग्रह हुने घोषणा गरेका थिए, जसमा नेपाली जनताले बहुदलीय व्यवस्था लागू गर्ने वा गैरदलीय पञ्चायती शासन कायम राख्ने मध्ये एउटा रोज्न पाउने थिए। यो कोही पनि 21 वर्ष पुगिसकेको नागरिकले मत हाल्न पाउने थियो। त्यसबेला मतदान गर्नका लागि उनीहरूले बहुदलीय व्यवस्थाका लागि निलो र गैरदलीय पञ्चायती व्यवस्थाका लागि पहेँलो गरी दुईवटा विकल्पमा आफ्नो मत दिन पाउँथे। त्यो समय रङलाई लिएर समेत विवाद भएको थियो। पहेँलो रङ धार्मिक गुणहरूसँग सम्बन्धित भएकाले र रङहरूको छनौट संयोग नभएको भन्ने अनुमान गरिएको थियो। तर पछि जनमत संग्रहको प्रतिफलमा बहुदलीय व्यवस्था नै लागू हुन नसकेर पञ्चायती व्यवस्था लागू भयो। किनकि पञ्चायती व्यवस्थाका लागि 54.99% मत खसेको थियो भने बहुदलीय व्यवस्थाका लागि 45.2% मत मात्रै प्राप्त भएको थियो। यदि बहुदलीय व्यवस्थाले धेरै मत ल्याएको भए 2036 माघ 7 गतेका दिन राजा वीरेन्द्रले गरेको घोषणा अनुसार जनमत संग्रहपछि श्री 5 महाराज धीराजले नेपालको संविधानमा आवश्यक ठाने बमोजिमका व्यवस्थाहरू हुने थिए। त्यसबेला बहुदलीय पक्षधरले सत्ता र शक्तिको दुरुपयोग भएको आरोप लगाएका थिए।